श्री धृतराष्ट्रलाई आफ्नो दाईलाई सम्झाउन आउनुहुन्छ। हेर, हजुरले यो कुसन्तान दुर्योधनको सहारामा नरहनुहोस्, किनकि यसले पुरै कुलको नै नाश गर्न सक्छ। अब हजुर भगवानको भजनको मार्गतिर लाग्नुहोस्। त्यो सुन्ने बित्तिकै दुर्योधन पनि त्यही थियो, तुरन्त आयो अनि अपशब्द भन्न थाल्छ। अच्छा, हाम्रै अन्नबाट पलेको आज हामीलाई उल्टा ज्ञान दिन्छस्, तिमी को हुन्छौ मेरो पितालाई ज्ञान दिने? हेर्नुहोस्, धृतराष्ट्रले त्यति बेला आफ्नो छोरोलाई बुझाउनु पर्ने हो, तर उहाँले चुप पनि भन्नु भएन, किनकि दुर्योधनले विदुरजीलाई काका भन्नुपर्ने। तब विदुरजीले विचार गर्नुभयो, ठिक छ, त्यसै हो भने सबैले यही चाहन्छन् म यहाँबाट निस्केर जाउँ भने म तीर्थयात्रामा जान्छु भन्दै उहाँ तीर्थयात्रामा निस्किनुभयो। अनि यहाँ फेरि महाभारत युद्ध हुन्छ। महाभारत युद्धमा कौरवहरूको सर्वनाश भयो, पाण्डवहरूको विजय भयो। हेर्नुहोस्, यदि विदुरजी आज तीर्थयात्रा नगएको भए, उहाँलाई यसरी दुर्अपमान नगरेको भए महाभारत युद्धमा यो महाभारत युद्ध हुँदै नै थिएन, किनकि स्वयं धर्मस्वरूप हुनुहुन्छ विदुरजी महाराज। धर्मलाई अपमान गरे कौरवहरूले, अतः सयका सय पुत्रहरूको वध भयो विदुरजी तीर्थयात्रा गएको हुनाले। तर कौरव पक्षमा अश्वत्थामा बचेको थियो, त्यसले आफ्नो ब्रह्मास्त्र चलाइदिन्छ। अब ब्रह्मास्त्र चलाइसकेपछि उत्तराको गर्भमा तेज पर्छ, धेरै नै दुःख भयो उत्तरालाई। पाहि पाहि महायोगिन देव देव जगतपते। भगवान द्वारिका जाँदै हुनुहुन्थ्यो, त्यही बेला उत्तराजी आएर भन्नुहुन्छ, पाहि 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 माम प्रभु पाहि माम, मेरो रक्षा गर्नुहोस्। के भयो त भन्दा मेरो गर्भमा अश्वत्थामाले चलाएको जुन बाण छ त्यसले धेरै नै पोलिरहेको छ मलाई। म भले मरौँ, हे प्रभु मेरो गर्भको कृपया रक्षा गर्नुहोस्। र अश्वत्थामाले यतातिर 5 पाण्डवहरूलाई मार्न पनि बाण चलाएको थियो। भगवानले धेरै सूक्ष्म स्वरूप धारण गरेर गर्भको भित्र गएर जोर जोरसँग गदा चलाएर जुन बाण थियो भित्र त्यो बाणलाई चोर चोर पारिदिएर बालकको रक्षा गर्नुहुन्छ। यता 5 पाण्डवहरूलाई जुन बाण पठाएको थियो त्यसले 5 बाणहरू भगवानले सुदर्शन चक्र पठाउनु भयो। सुदर्शन चक्रले चकनाचूर पारिदिन्छ ती बाणहरूलाई पनि। भगवानले रक्षा गर्नुहुन्छ। यता भगवानले विचार गर्नुभयो अब म द्वारिका जान्छु भन्दा फेरि कुन्ती माता आएर भगवानको दिव्य स्तुति गर्नुहुन्छ। हेर्नुहोस्, कुन्ती माताले धेरै नै मिठो स्तुति गर्नुभएको छ। आएर सबभन्दा पहिला नमस्कार गर्दै भन्नुभयो, नमस्ते पुरुषं त्वाद्यं ईश्वरं प्रकृते परम अलक्ष्यं सर्वभूतानां अन्तर्बहिरवस्थितम्। हे प्रभु, हजुरलाई बारम्बार नमस्कार छ। हजुरको दिव्य स्वरूप छ, दिव्यात्मा छ। हजुर यस जगतमा सर्वत्र व्याप्त हुनुहुन्छ, तर जीवले हजुरको दर्शन गर्न सक्दैन। किन त भन्दा माया जवनिका छन्नम अज्ञाधोक्षजमव्ययम् न लक्ष्यसे मूढदृशा नटो नाट्यधरो यथा। माया जवनिका छन्नम, माया रूपी पर्दाले यो भगवानलाई हेर्न दिएको छैन। जीव र ईश्वरको बीचमा एउटा मायाको पर्दा छ, जसले हामीले ईश्वरको दर्शन गर्न सक्दैनौँ। जुन दिन हामीलाई ज्ञान हुन्छ, जुन दिन मायाको पर्दा हट्छ, त्यो दिन स्वयं भगवानले हामीलाई दर्शन दिनुहुन्छ। भगवानको दर्शन गर्छौँ हामीले। हे प्रभु, हजुरलाई बारम्बार नमस्कार छ। हे प्रभु, जब यथा ऋषिकेश खलेन देवकी कंसेन रुद्धाति चिरं सुचार्पिता विमोचिताहं च सहात्मजा विभो त्वयैव नाथेन मुहुर्विपद्गरा। हे प्रभु, हजुरकी मातालाई जब जब दुःख आयो, जब उहाँको विवाह भयो, तबदेखि नै उहाँको दुःख सुरु। कंसले आफ्नो कारागारमा राख्छ, कति दुःख त्यति बेला, तर हजुर त्यहाँ गएर रक्षा गर्नु भएन। कति आपत विपदहरू आए, 6वटा पुत्र त मरे, तर पनि हजुरले त्यहाँ गएर रक्षा गर्नु भएन। हे कृष्ण, तर हजुरले हाम्रो साथ साथ पल पलमा रक्षा गर्नुभएको छ। हे कृष्ण, हजुरलाई बारम्बार नमस्कार छ। हे प्रभु, नमस्कार छ भन्दै नमस्कार गर्नुहुन्छ। अनि उहाँले भन्नुभयो, हे प्रभु, हजुरले कुन कुन आपत विपदबाट हाम्रो रक्षा गर्नुहुन्छ त भन्दा विषान महाग्ने पुरुषाद दर्शनात् असत्सभाय वनवासकृच्छ्रतः मृधे मृधेनेक महारथस्त्रतो द्रोण्यस्ततश्चास्म हरेभिरक्षिता। विषान, हजुरले विषबाट रक्षा गर्नुभयो। विषबाट कसरी रक्षा गर्नुभयो त भन्दा कौरवहरूले मेरा 5 पाण्डवहरू सानै थिए, तब मार्न खोज्दा भोजन गर्नको लागि त्यसले बोलाएछ। भीमसेनलाई एउटा कटोरामा खीरमा विष मिलाइदिएछ, हलाहल विष, जुन धेरै भयङ्कर विष हुन्छ। अनि मेरो पुत्रले त्यो विष खाइसकेपछि बेहोस भयो। त्यसलाई नदीमा फ्याँकियो। नदीमा बग्दा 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 नागलोकमा पुग्छन्। अनि नागहरूले भीमसेनलाई बार बार डसिरहन्छन्, तर डस्दाखेरि उनको शरीरमा जति पनि विष थियो सबै कम हुँदै गर्छ। अनि उहाँ जिउँदो भएर देवी देवताहरूले उहाँलाई दिव्य औषधि पिलाएर 10,000 हात्तीको बल प्रदान गर्नुहुन्छ। हे प्रभु, हलाहल विषले मान्छे मर्नु पर्ने, तर हजुरको कृपाले झन बल बढेर आयो। 10,000 हात्तीको बल आयो त्यसमा। हे प्रभु, त्यो हजुरको कृपाले नै सम्भव भएको। अनि लाक्षा भवनबाट पनि हजुरले रक्षा गर्नुभयो। कौरवहरूले लाक्षा भवनमा हामीलाई एक वर्षसम्म विश्वस्त राखे, तर एक वर्षपछि आगो लगाइदिन्छन्। तर हामीहरूले त्यहाँ सुरुङ खनेर हामीहरू त हजुरको कृपाले बाँच्यौँ। प्रभु, लाक्षा भवनबाट बच्नु धेरै गाह्रो थियो, तर हजुरको कृपा यस्तो बर्स्यो कि हजुरले हाम्रो रक्षा गर्नुभयो। अनि बाटोमा हिँड्दाखेरि हामी बीच रस्तामा रुकेका थियौँ। त्यति बेला त्यहाँ एउटा हिडिम्बासुर नामक असुर थियो। त्यसले आफ्नो बहिनी पठाउँछ, हिडिम्बा नाम गरेको। किन पठाउँछ भन्दा कुनै पनि मनुष्यलाई चुनेर लिएर आऊ अनि हामीले खान्छौँ भनेर। हिडिम्बा आउँछिन् यता भीमसेनलाई देख्ने बित्तिकै धेरै नै मोहित भएर त्यहीँ बस्छिन्। हिडिम्बासुरले विचार गर्छ, यस्तो बेर भइसक्यो अहिलेसम्म आएनन् भन्दा त्यहीँ गएर हेर्दा भीमसेनसँग युद्ध भयो। भीमसेनले हिडिम्बासुरको वध गरिदिए। त्यो पनि कसरी त भन्दा हजुरको कृपाले कृष्ण, नभए त्यो सबै असम्भव नै थियो। अनि हामी एक चक्र नगरीमा गयौँ, त्यहाँ बकासुर नामको असुर थियो। बकासुर नामको असुरले के गर्थ्यो भन्दा एक महिनामा त्यहाँका नगरीका व्यक्तिले भोजन लिएर जाने अनि दिने। बकासुरले त्यो भोजनको साथ साथै मान्छेलाई पनि खाइदिन्थ्यो। अनि जुन ब्राह्मणको घरमा हामीहरू बसेका थियौँ त्यहाँको बारी आएछ आज। अनि उहाँ धेरै नै दुखी हुनुभयो, अब के गर्ने, किनकि बकासुरले मान्छेलाई पनि खाइदिन्छ भन्दा मैले आफ्नो पुत्र भीमसेनलाई पठाएँ। भीमसेन गएर त्यो बकासुरसँग भयङ्कर तरिकाले युद्ध गर्छ अनि बकासुरको पनि त्यही गोविन्दाय नमो नमः हुन्छ। प्रभु त्यो कसरी भयो त भन्दा हजुरकै कृपाले, सबै हजुरकै कृपाले सम्भव हो प्रभु।
अनि हजुरले असत सभामा पनि जब द्यूत क्रीडा हुँदा पाण्डवहरू दास भएका थिए, द्रौपदी रजस्वलाको वेशमा जब थिइन्, कपाल तानेर दुशासनले लिएर आएर त्यसलाई अपमान गर्नको लागि सभामा साडी खिचेको थियो। हे कृष्ण, त्यति बेला हजुरले वस्त्रावतार धारण गरेर द्रौपदीको मानको रक्षा गर्नुहुन्छ। हेर्नुहोस् त कति दयालु। अनि हामीलाई वनवासमा पनि रक्षा गर्नुभयो हजुरले। कसरी भन्दा दुर्वासा ऋषिको श्रापबाट। जब हामी वनवासमा थियौँ, दुर्वासा ऋषि हस्तिनापुर आउनुहुन्छ, दुर्योधनले खुब स्वागत सत्कार गर्यो। प्रसन्न भएर भन्नुहुन्छ, वर माग, के चाहियो भन्दा उसले भन्छन्, हे गुरुदेव मलाई केही पनि चाहिन्न, हजुरले मेरो एउटा कुरा मानिदिनुहोस्। वनवासमा अहिले 5 पाण्डवहरू छन्, हजुर त्यहाँ गएर एक दिन भोजन गर्नुहोस्। कब जानुहोस् भन्दा जब द्रौपदीले खाना खाएकी हुन्छन्, भाँडा धोएर राखेकी हुन्छन्, तब दुर्वासा ऋषि हुन्छ भनेर एक दिन सन्ध्याकालमा पुगेर भन्नुहुन्छ, हामीले अब यहीँ भोजन गर्नेछौँ। उहाँहरूसँग एउटा अक्षय पात्र थियो। अक्षय पात्रमा के काम गर्थ्यो त्यसले भन्दा जबसम्म द्रौपदीले खाना खान्थिन् तबसम्म त्यो खाना नै नभइने, बढ्दै जाने। यता दुर्वासा ऋषि जानुहुन्छ सन्ध्यावन्दन गर्न, अनि द्रौपदीलाई थाहा भयो ऋषिहरू आउनुभएको छ, त्यो पनि एकजना मात्रै होइन 10,000 शिष्य मण्डलीको साथमा। हेर्दा त खानाको लागि केही पनि छैन। हे कृष्ण तिमी नै छौ, अब हजुरले मेरो रक्षा गर्नुहोस्। भगवानले पुकार सुन्ने बित्तिकै आउनुहुन्छ अनि भन्नुहुन्छ, ए द्रौपदी मलाई भोक लागेको छ। हेर्नुहोस् त, द्रौपदीले भन्छन्, यहाँ केही खानाको लागि छैन, त्यसैको लागि हजुरलाई बोलाएको छु। हजुरले भन्नुभएको छ मलाई भोजन देऊ, भोक लागेको छ, कसरी सम्भव छ त भन्दा भगवानले भन्नुभयो, होइन मलाई पहिला भोजन नै चाहिन्छ, त्यो पछि हेरौँला। रिसाउनु भयो द्रौपदीजी, गएर त्यो भाँडामा गएर आफैले एउटा साग प्रकट गर्दै भन्नुहुन्छ, ए एउटा यहाँ साग त रहेछ नि भन्दै मुखमा हाल्नुभयो। कसरी यसरी खानुभयो, भगवानले खाने बित्तिकै जीव चराचरका जति पनि प्राणी छन् सबैको पेट भर्छ, त्यसरी खानुहुन्छ। अब यता दुर्वासा ऋषि सन्ध्यावन्दन भइयो। अब उहाँले भन्नुहुन्छ शिष्यहरूलाई, ए मेरो त पेट भरेको छ, अब तिमीहरूलाई खानु छ भने खाऊ। उहाँले भन्छन्, हे प्रभु अब त खान सकिन्न गुरुदेव, घाँटी घाँटीसम्म छ खाना, डकार आइरहेको छ, पेट भरिएको छ, हामी त खान्नौँ। दुर्वासा ऋषिले भन्नुभयो, अच्छा तिमीहरूले नखाने भएपछि मेरो पनि पेट भरेको छ, सबैको पेट भरौँ। अब उहाँले भन्नुभयो, यहाँबाट भागिहालौँ भागिहालौँ भागिहालौँ, किनकि भक्तको अपमान कहिले पनि गर्नु हुँदैन। मैले भक्तको अपमान एकचोटि अम्बरीशजीसँग गरेको थिएँ, म एक वर्षमा भट्केको भट्कै, अत जाउँ यहाँबाट भागिहालौँ भन्दै त्यहाँबाट निस्किनुहुन्छ। हे प्रभु हजुरको कृपाले त्यो सम्भव भएको हो। अनि हजुरले विराट नगरमा पनि अनेक कष्टहरूबाट रक्षा गर्नुभयो। अनि पुनः महाभारत युद्धमा त्यस्ता कौरवहरू पनि लाई हजुर कौरवहरू पनि सबै मरेर पाण्डवहरूको विजय प्राप्त भयो, सबै हजुरको कृपाले। किनकि त्यहाँ यत्रो ठुला ठुला महारथी थिए, के भनौँ भनेर उहाँले खुब दिव्य स्तुति गर्नुहुन्छ। अनि उहाँले भगवानले भन्नुहुन्छ, कति स्तुति मात्रै गर्ने हो, के वर त माग्नुहोस् भन्दा उहाँले भन्नुहुन्छ, हुन्छ म एउटा वर माग्छु। विपद सन्तु न शश्वत् तत्र तत्र जगद्गुरो भवतो दर्शनं यत् स्यात् अपुनर्भवदर्शनम्। भन्नुभयो, प्रभु मलाई विपत्ति दिनुहोस्। विपत्ति किन भन्दा विपत्तिमा हजुर हाम्रो हर पल पलमा रहनुहुन्छ, सुखमा भगवान कहिल्यै रहनुहुन्न। हेर्नुहोस्, हामीहरूले पनि भगवानलाई कहिले सुखमा स्मरण गर्छौँ त कहिले गर्दैनौँ, दुःखमा मात्रै। हे कृष्ण, सुखमा यदि हजुर हुनुहुन्छ भने एकचोटि पनि भगवानको नाम मुखबाट निक्लिँदैन। जब दुःखको समय आउँछ तब हर पल पलमा हे प्रभु मेरो रक्षा गर्नुहोस्, हे प्रभु मेरो रक्षा गर्नुहोस्, हर पलमा भगवानको नाम निक्लिन्छ। अतः प्रभु हजुरको याद रहोस् हमेसा, मलाई त्यही चाहिन्छ। हर महाविपत्तिमा हजुरले हाम्रो रक्षा गर्नुहुन्छ। हेर्नुहोस्, महाविपत्तिमा पनि एक मात्र शरण ग्रहण गर्ने, शरण ग्रहण दिने भगवान नै हुनुहुन्छ। विपत्तिमा न हजुरलाई छोराले साथ दिन्छ, न छोरीले साथ दिन्छ, न घरका मान्छेहरूले साथ दिन्छन्। त्यति बेला एक मात्र प्रभु हुनुहुन्छ। हेर्नुहोस्, हामीहरूलाई त लाग्छ कि हाम्रा सन्तानहरू भए अब हामीलाई पक्कै पनि सन्तानहरूले सुखको प्राप्ति गराउँछन्, तर होइन हजुर, सन्तानहरू यदि कुसन्तान भए भने हजुरको जीवनमा कहिले पनि काम लाग्दैनन्, कहिले पनि आफ्नो आमा बुवाको सेवा गर्दैनन्। तर कुनै राम्रो सन्तान भयो मात्रै आमा बुवाको सेवा गर्छ, को सन्तानले कहिल्यै गर्दैन। हेर्नुहोस्, संसारको रीति हाम्रो सोचे जस्तो छैन, उल्टो छ।